दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक तथा प्रश्नवक्ता सुन्दर सिंह बोहरा हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
अब यो फागुन 21मा चुनाव हुँदैछ, चुनाव नजिकिँदैछ, तपाईँ पनि कुलमान घिसिङसँग प्रतिस्पर्धी क्यान्डिडेट हुनुहुन्छ। कसरी तयारी गरिरहनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ?
यो मैले अहिले तयार गरिरहेको होइन, विगत 4-5 वर्ष अगाडिदेखि मैले राजनीतिक एउटा छ नि प्लेटफर्ममा, सोसल प्लेटफर्ममा, डेमोग्राफिक प्लेटफर्ममा यो गरिरहेको हो। त्यही भएर मेरो लागि यो नयाँ चिज होइन, एकदम नथिङ न्यू, यो एकदम यो पहिले गरिरहेको चिज भएको भएर मलाई खासै त्यस्तो प्र्याक्टिस गरिरहनु पर्ने जरुरी छैन।
होइन, क्यान्डिडेट फेरि एक कुलमान घिसिङ जसलाई अहिले नागरिकले, जनताहरूले विश्वास गरेको व्यक्ति हुनुहुन्छ, उहाँलाई धेरै अगाडि बढाउनुपर्छ भनेर एक प्रकारले जनताहरू नै, नेपाली नागरिकहरू नै लागेको देख्दै गर्दाखेरि उहाँसँगै क्यान्डिडेट प्रतिस्पर्धी हुँदाखेरि त तपाईँले फेरि अलिकति कसरत त बढी नै गर्नु पर्ला नि भन्ने फेरि जनमानसमा प्रश्न पनि छ नि सर।
होइन, अब यस्तो छ, पहिलो कुरो त उहाँ त्यहाँबाट उठ्नुहुन्छ उठ्नु हुँदैन त्यो सेकेन्डरी कुरा हो। किनभने त्यो हामी त्यहाँ बसिरहेको स्थानीय रैथाने त्यहाँ हामीले आफ्नो एउटा आफ्नो समुदायसँग काम गरिरहेको र उहाँ बेसिकली रामेछापबाट हुनुहुन्छ। रामेछापबाट बिलोङ गर्दा नेभर नो, उहाँ रामेछापबाट उठ्नु सक्नुहुन्छ, 4 नम्बरबाट उठ्नु सक्नुहुन्छ।
होइन, काठमाडौँ त बसाइसराई गरिसक्नु पर्ने उहाँले।
हामी बसाइसराई गर्ने सेकेन्डरी कुरा हो, प्रतिनिधि सभामा जहाँबाट पनि उठ्न मिल्छ। त्यस कारणले अहिले मैले उहाँलाई नै मेरो कम्पिटिटर भनेर चाहिँ हेरिरहेको छैन।
होइन, अब नयाँ मान्छेहरू, नयाँ राजनीतिक दलहरू, नयाँ युवा शक्तिहरू, वैकल्पिक पार्टी भन्दै नयाँ नयाँहरू उदाउनु भएको छ। अब पुरानाहरूको पनि यो संसद पुनर्स्थापना गर्ने कुराहरूलाई लिएर चर्चा परिचर्चा भइरहेको छ। यो कसरी हेर्नुहुन्छ तपाईँले? फागुन 21को चुनावमा ती पुरानै पार्टीहरू आउँछन् कि संसद पुनर्स्थापना हुन्छन् कि फेरि नयाँ दलहरू, वैकल्पिक शक्तिहरू उदाउँछ जस्तो लाग्छ? तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ यो अहिलेको सिनारीलाई?
होइन, अब यस्तो छ, नयाँ शक्तिमा एकजना दुईजना एकजना दुईजना मात्र। मैले स्टडी गर्दा तपाईँ 141 पार्टीमध्येमा जतिजनाले पार्टी खोलिरहेछन्, कोही पार्टीका अध्यक्ष या पार्टीका केही महासचिवसम्म अथवा महामन्त्रीसम्म दुई तिनजना मात्र देखिन्छ। तर हामीले अहिले केमा वर्कआउट गरिरहेछौँ भने म क्षेत्र नम्बर 3 मा जित्छु जित्दिनँ अथवा चुनाव लड्ने प्रक्रियामा भन्दा पनि मैले नेसनको विषयमा एउटा राष्ट्रको सर्वरी हितको लागि सबै दलहरू एकै ठाउँमा आउनुपर्छ भनेर मैले एउटा क्रेडिबल क्याम्पेन गरिरहेको छु, क्लबको उम्मेदवार क्याम्पेन गरिरहेको छु र त्यसमा काम गरिरहेको छु। किन भन्दा मेरो प्रसङ्ग र मेरो प्रश्न अथवा मेरो चाहिँ नि प्रस्ताव के छ भने सबै दल जो चाहिँ नि 5वटा पुरातन पार्टी होइन, त्यो बाहेक अरू दलका पार्टीहरू, अरू दलका मान्छेहरू चाहिँ एकै ठाउँमा आएर एक आपसमा आपसी समझदारी बनाएर र त्यसपछि चुनाव लड्नुपर्छ र त्यो मोर्चाबन्दीले यो देशमा परिवर्तन गराउने एउटा खाका रूपान्तरणको लिनुपर्छ भन्ने मेरो मान्यता भएर म चाहिँ मेरो पुरा दिमाग, मेरो पुरा इनर्जी म त्यहाँ लगाइरहेको छु।
पार्टी एकता गर्नुपर्छ भन्ने रह्यो यहाँको, होइन?
पार्टी एकता या एकता भन्दा पनि मोर्चाबन्दी एउटा चाहिँ अब जस्तै मर्जिङको एउटा हुन्छ
सिद्धान्त फरक, विचार फरक, एजेन्डा नै फरक भइसके पछाडि मिल्ने सम्भावना त कसरी रहला र उहाँहरूको?
होइन। यसमा हामीले यसरी लिएका छौँ, सिद्धान्त विचार र मूल्य मान्यता यो बन्ने एउटा मर्जिङ हुन्छ, त्यसलाई मर्जिङ गर्ने। र अर्को चाहिँ के हुन्छ भने हामी कार्यगत एकता, जस्तै एटलिस्ट कमसेकम यो नयाँ नयाँ व्यक्तिहरू चाहिँ नयाँ नयाँ मान्छेहरूको छन् एउटा मोर्चाबन्दी गरेर क्रेडिबल पिपुलहरूको एउटा के त हामी त्यसको मोर्चाबन्दी गर्छौँ र त्यसले एउटा समग्र देशमा चाहिँ नि हामीले कमसेकम मिनिमम एजेन्डामा काम गर्छौँ। त्यो एजेन्डा चाहिँ नि हामीले लेख्दैछौँ र पहिलो बैठक बसाउँदैछौँ यो हप्तामै, तपाईँहरूलाई बोलाउँछौँ। अनि त्यस पछाडि हामी एउटा साझा खाका बनाउँछौँ र त्यो खाका अन्तर्गत रोडम्याप अन्तर्गत हामी अगाडि हिँड्छौँ।
फेरि सर जनताहरू अहिले कता पनि भुलिरहेछन् भने नि सर, अब पार्टी एकता गरेर अगाडि बढ्ने, मर्ज गरेर अगाडि बढ्ने भन्दा पनि एक्लै चुनाव लड्ने हिम्मत चाहिँ राख्नुपर्छ है भन्नेहरू पनि हुनुहुन्छ फेरि।
होइन, यस्तो छ,
त्यो किन त्यो जनताले त्यो एक साइडदेखि जसरी जे भनिरहनु भएको छ नि त्यो पनि त फेरि राइटै होला नि। एक्लै एक्लै एउटा एउटा पार्टी, आफ्नो आफ्नो पार्टी गठबन्धन नगरिकन चुनाव लड्न सक्ने औकात राख्नु पर्दैन, हैसियत बनाउनु पर्दैन?
तपाईँले भने जनताले कि पार्टीका दलका केही अध्यक्षहरूले, जनताले त्यसरी कहिले पनि भन्दैनन्। पार्टीका दलका अध्यक्षहरू या सभापतिहरूले हामी के प्रश्न गर्छौँ भने प्रतिप्रश्न, यदि समग्र देशैको लागि देशैलाई हामी विकास दिन्छौँ, निकास दिन्छौँ, यसको समृद्धि चाहन्छौँ भन्ने मान्छेहरू एक ठाउँमा आउँछन्, तपाईँहरूले पनि यसलाई चिन्नुपर्छ। र जो आफ्नो व्यक्तिगत आफ्नो स्वार्थ परिपूर्ति गर्नको लागि बस्ने त्यो दलहरू आउँदैनन्। सिम्पल कुरा छ। अनि सिम्पल कुरामा हामी काम गर्ने हो। र कस्तो हुन्छ नि, वर्थ अफ ट्राई, एउटा प्रयास भनेको आशालाई गर्ने हो। आशा हामीसँग धेरै छ, सकारात्मक पिपुलहरू छौँ, हामी त्यो कुरामा लगभग सक्सेस हुन्छौँ भन्ने हामीलाई लाग्छ।
अब अलिकति चर्चा र परिचर्चामा भएको घटनाहरू, घटनाक्रमहरूलाई लिएर कुराकानी गरौँ सर। जस्तो धरानका मेयर हर्क साम्पाङ र अहिले अब श्रम संस्कृति पार्टीका अध्यक्षसम्म पनि भइसक्नु भएको छ। अब उहाँले जसरी अगाडि बढिरहनु भएको छ नि, जुन जुन कुराहरूलाई, एजेन्डाहरूलाई लिएर कस्तो लाग्छ सर, कसरी उदाइरहेको छ, भविष्य कस्तो छ, यहाँले कसरी हेर्नु भएको छ श्रम संस्कृति पार्टीलाई? हर्क साम्पाङले त्यो एजेन्डालाई, हर्क साम्पाङको एजेन्डालाई भनौँ, पार्टीको एजेन्डालाई कसरी हेरिरहनु भएको छ, कसरी अगाडि बढ्ला?
यस्तो छ, अहिले समग्रमा तपाईँलाई चारवटा कुरा, एउटा एजेन्डाको कुरा हो। अहिले यो देशमा एजेन्डा पढ्नेहरू अथवा विचार पढ्नेहरू मतदाताहरू कमै छन्। अहिले लोकप्रियता जनप्रियताको आधारमा जानेछन्, नम्बर एक। नम्बर दुई, तपाईँले हर्क साम्पाङको विषयमा कुरा राख्दा हर्क साम्पाङ भनेको चाहिँ मेरो विचारमा चाहिँ नि आजको दिनसम्म एकदम स्पष्ट प्रष्ट हुनुहुन्छ, जसको अहिलेसम्म भ्रष्टाचारको मुद्दामा छैनन्, व्यतिथिको मुद्दामा छैनन्। त्यस कारणले मलाई I fond of it very much है। तेस्रो कुरा के छ भने उहाँसँग हामी कुनै पनि हालतमा बिना शर्त उहाँसँग सहकार्य गर्छौँ, किन भन्दाखेरि उहाँको मोमेन्ट राम्रो छ। र चौथो कुरा, मोमेन्ट राम्रो छ, अर्गनाइज छैन। अर्गनाइज किन छैन भन्दाखेरि उहाँसँग जति पनि काम गर्ने साथीभाइहरू छन्, फेरि हामीले त्यसलाई डिमोरलाइज गर्न खोजेको होइन, तर उहाँहरूलाई अलिकति जो चाहिँ त्यो राजनीतिक चेतबाट, विचारबाट, सङ्गठनको त्यो स्ट्रक्चरल दिने तरिकाले उहाँले चाहिँ केही विद्वत व्यक्तित्वहरूलाई लिइदिनु भयो भने र केही अलिकति उहाँको एउटा चिज चाहिँ भाष्य के निर्माण भइरहेछन्, अलिकति साम्प्रदायिक रूपमा गइरहेको हो कि त, अलिकति उहाँले चाहिँ नि बढी जनजातिलाई मात्र एडभोकेट गरेर या प्रोजेक्सन गरेर हो, त्यसलाई घटाएर मिनिमाइज गरेर र हामी उहाँलाई सुझाव पनि दिन चाहन्छौँ के भन्दा उहाँले जति सकेको चाँडो क्रेडिबल पिपुलहरू, उहाँ एक्लैले त चलाउन सक्नु हुँदैन नि त, देश चलाउनु भने एकजनाले चलाउने होइन, एउटा लिडर भन्ला तर मेनी मोर लिडर चाह्यो, 165मा 138 सिट जित्न पर्ला, त्यो जित्नको लागि क्रेडिबल पिपुलहरू चाहिँ उहाँले लिनुपर्छ। र हामी एकदमै उहाँप्रति चाहिँ पोजिटिभ छौँ। किन पोजिटिभ छौँ भन्दा उहाँ प्रष्ट हुनुहुन्छ। आजको दिनसम्म एउटा नगरपालिकाको मेयर भइरहँदा उहाँले 2 रुपियाँ पनि कुनै पनि हिनामिना नगरेको देखेपछि हाम्रो चाहिँ नि के भन्दा देश बनाउने मान्छेहरूले, पहिला राष्ट्रलाई प्रेम गर्ने मान्छेहरूले पहिलो चिजै सुशासन र भ्रष्टाचारको कुरामा हेर्छौँ। त्यो छैन भने हामी उहाँसँग अथवा जो कोहीसँग पनि अँगालो मार्न सक्छौँ।
श्रम संस्कृति पार्टीले चाहिँ त्यो सुशासन र भ्रष्टाचार विरुद्धको आवाज उठाएको यहाँले देख्नुभयो, हेर्नुभयो?
होइन, अहिले यो इच एन्ड एभ्री पार्टीले त्यो गरिराखेको छ, तर त्यसलाई संस्थागत कसले गर्न सक्छ र कसलाई विश्वास गर्न सकिन्छ, दुईवटा कुरा होइन।
व्यावहारिकतामा पनि हुनु पर्यो होला नि, होइन?
यस, त्यता राजसपाको पनि त्यही मूल एजेन्डा छ, हुँदा हुँदा तपाईँको प्रचण्डले पनि त्यही उठाइरहनु भएको छ होइन। त्यो हुँदा हुँदा अस्तिको ठाउँमा त यो तपाईँको जेनजीको आन्दोलनभन्दा अगाडि त सुशासनको अध्यक्ष त केपी ओली नै हुनुहुन्थ्यो, खै त सुशासन त हो। अब गगनले नै ल्याउनु भएको यो चिजै लन्चिङ उहाँले गर्नुभएको होइन। तर यहाँनिर के भन्दाखेरि अलिकति कम्पेरेटिभली डेलिपेरेटिभली एनालाइसिस गर्दा हर्क साम्पाङको चाहिँ एउटा कस्तो भने उनलाई नै केलाउनु पऱ्यो नि त, हामीले उनको प्रोज एन्ड कन्स स्टडी गर्दा उहाँ क्लिन देखिनुहुन्छ। क्लिन भएको मान्छेलाई प्रश्न नउठेको, जस्तै तपाईँहरूको मिडियाले कुनै पनि मिडियाले म देख्दिनँ, म स्टडी गर्दा हर्क साम्पाङको चाहिँ यति लाख रुपियाँको चाहिँ घोटाला काण्ड निस्क्यो भनेर जसरी कुलमानको पटक पटक आउँछ नि, जसरी रविको पटक पटक आउँछ नि, त्यो चिज बालेन र हर्कमा देखिँदैन। त्यसकारण हामी त्यस्तो भएको व्यक्तिहरूसँग चाहिँ हामी नमस्ते गरेर भेट्न र सहकार्य गर्न तयार छौँ।
जनताले बुझ्न सक्ला त फेरि सर त्यसरी? जस्तो तपाईँले अहिले भन्नुभयो नि भ्रष्टाचारको विषयहरू छैन, भ्रष्टाचारको नामहरू, भ्रष्टाचारको विषय लिएर उहाँहरूको नाम मुछिँदैन भन्दै गर्दाखेरि त्यतिले नै जनताले साथ देला त? भ्रष्टाचार गरेको छैन भन्ने बित्तिकै फुल्ली साथ दिन सक्ला त जनताले?
तपाईँले प्रश्न उठाएको एकदम राम्रो छ, त्यही भएर त मैले पटक पटक भनिरहेको छु नि। जस्तै मैले उहाँहरूसँग भेट्दा अनअफिसियल्ली अफिसियल्ली भेट्दा उहाँका साथीहरूलाई सहकर्मीहरूलाई मैले के भनेको छु भन्दाखेरि तपाईँले कस्तो भने सङ्गठन, अब उहाँ अहिले एकजना मेयर स्वतन्त्र मात्र नभएर उहाँ सङ्गठनमा आउनुभयो र सङ्गठन पछाडि पार्टी दर्ता गर्नुभयो। पार्टी दर्ता गरिसकेपछि उहाँलाई कमसेकम 165 सभा के अरे सांसदहरू चाहियो, 110 पनि चाहियो। एउटा पूर्वको दुई चारवटा क्षेत्रमा मात्र उठाएर त राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सकिँदैन। हो, त्यसकारण मैले उहाँहरूको समितिको साथीहरूलाई के भनेको छु भने तपाईँहरू मिलेर एउटा अर्गनाइज गर्नुहोस् र त्यो अर्गनाइजेसनमा बरु हामी पनि तपाईँहरूसँग मिल्न सक्छौँ। हामीसँग के गरी मिल्ने, कार्यगत एकता गर्ने हो कि मोर्चाबन्दी गर्ने हो कि, त्यसमा हामी ओपन छौँ भनेर हाम्रो धेरै साथी पार्टीहरू उहाँहरूसँग कुरा छ र सानसानो मोमेन्टले ठुलो मोमेन्ट बनाएर राष्ट्रलाई चाहिँ परिवर्तन र रूपान्तरण गर्ने हो।
त्यो देख्नुहुन्छ।
अब देख्छौँ होइन, उहाँलाई देखाउन पनि पर्छ त्यो कुराहरू। हामीले राम्रो मान्छेलाई त हामी भने नि देश बनाउने कुरामा राम्रो मान्छेलाई हामी तलै परेर भए पनि हामी उहाँलाई चाहिँ जसरी पनि अगाडि ल्याउने हो। र भ्रष्टाचारी छन्, प्रतिप्रश्न उठिरहेछ, आरोप छ, कुनै समयमा चाहिँ भ्रष्टाचार गरेका फाइलहरू उठिरहेछ, प्रश्न उठिरहेछन्, त्यो मान्छेसँग चाहिँ प्लिज हामी चाहे जितौँ हारौँ, राजनीति भनेको दुईवटा चिज हुन्छ, कि जित्ने कि हार्ने। तर हामीलाई हार स्वीकार छ, तर भ्रष्टाचारको आरोप लागेको मान्छेसँग चाहिँ नि सहमति र सहकार्य स्वीकार छैन।
सुन्दर सर, यति बेला अब तपाईँ त यो नेपाली राजनीतिलाई नजिकबाट निहाल्ने व्यक्तित्व पनि, अब विश्लेषक पनि हुनुहुन्छ, पोलिटिकल एनालाइसिस।
हजुर।
अब अलिकति हाइपोथेटिकल प्रश्न यहाँलाई, जस्तो हर्क साम्पाङको यो अलिक यो सिनारी, राजनीतिक सिनारी हेर्दा, मार्केटको चर्चा परिचर्चा हेर्दा, बजारको राजनीतिक बजारको भनौँ होइन, कस्तो लाग्छ तपाईँलाई? श्रम संस्कृति पार्टीले कति सिट ल्याउन सक्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसको एनालाइसिस गर्दा अहिले टु अर्ली, अहिले धेरै नै चाँडो छ। उहाँ मुभमेन्टमा हिँडिरहनु भएको छ होइन, त्यो मुभमेन्टले उहाँले अब के के बोल्नुहुन्छ, उहाँको स्पिचहरू, अब राष्ट्रिय व्यक्तित्वहरूले, सामाजिक व्यक्तित्वहरूले, नागरिकहरूले उहाँलाई चाहिँ एकदमै परीक्षण गरिरहेछन्। किनभने राजनीति भनेको एकचोटि आउने भेल हो। त्यो भेलमा एउटा तपाईँलाई म के टिप्स दिन चाहन्छु अथवा सेयर गर्न चाहन्छु भने नेतृत्व पाउनु ठुलो कुरो होइन, तर नेतृत्व निभाउनु ठुलो कुरो हो। र उहाँले नेतृत्व पाइसक्नु भएको छ, तर अब त्यसलाई कसरी निभाउनुहुन्छ एउटा कुरो। र दोस्रो कुरो, उहाँ पनि अब सङ्गठनमा आउनुभएको छ। एक्लै चल्न एक्लै हिँड्नलाई त सजिलो छ हेर्नुहोस्, तर समूह लिएर साथीभाइ लिएर हिँड्नलाई भयङ्कर गाह्रो छ। र त्यो साथीभाइहरूको विभिन्न विचार हुन्छ, विभिन्न सोच हुन्छ, विभिन्न क्षमता हुन्छ, दक्षता हुन्छ र भिजन मिसन आफ्नै हुन्छ। त्यो चिजलाई नै कलेक्टिभली कलेक्सन गरेर त्यो सबैको साझा विचार बनाउने, साझा नेतृत्व बनाउने तरिका के हो त, त्यो कुरा उहाँले बुझ्नुपर्छ। र मेरो विचारमा जुन दिन उहाँले त्यो कुराहरू बुझ्नुहुन्छ त्यो दिन उहाँले चाहिँ एउटा राष्ट्रिय राजनीतिमा हिरोइजम लिनुहुन्छ भन्ने मेरो बुझाइ हो र यो सुझाव पनि हो उहाँलाई।
अब उहाँले बोल्नुभएको अभिव्यक्तिहरू नि, उहाँले जुन जुन अभिव्यक्तिहरू दिनुहुन्छ नि, यति चर्चामा रहन्छ कुनै अभिव्यक्तिहरू, जस्तो उहाँले केही समय अगाडि दिनुभएको अभिव्यक्ति चाहिँ एउटा, यदि त्यो ठाउँमा म पुगेँ भने, सरकार मैले चलाउन पाएँ भने, सकेँ भने, त्यो ठाउँमा जनताहरूले मलाई पुर्याउनु भयो भने म 3 दिन स्कुल खोल्छु, 4 दिन प्र्याक्टिकल गराउँछु भन्नुभयो। यसलाई यहाँले कसरी हेर्नुहुन्छ? यो उहाँको यो अभिव्यक्तिलाई कसरी विश्लेषण गर्नुहुन्छ सर?
अब यसलाई यस्तो हुन्छ, जस्तै उहाँले एउटा आफ्नो सिद्धान्तलाई प्रोजेक्सन गर्नुभयो है, अब त्यही हुन्छ त्यो यो प्रोजेक्सन गर्दा उहाँको एउटा त्यो चाहिँ नीति अथवा उहाँको कार्यनीतिलाई चाहिँ हामी स्वागत गर्छौँ, तर त्यसलाई सिस्टमाइज गर्नको लागि त्यही त म भन्दैछु नि, अर्गनाइज हुनु पऱ्यो कि उहाँको यो मोमेन्ट भयो। अब जस्तै मैले आज मसँग कोही साथी हुनुहुन्छ र मसँगै कन्टेम्पोरेरी फ्रेन्ड्स हुनुहुन्छ भने मैले मात्र यो म लेख्छु, यो गर्छु, यो गरे गर्छु, नभए जाऊ भनेर अरू मान्छेलाई भन्यो भनेदेखि त तपाईँ एउटा फेरि पनि मेयर बन्न सक्नुहुन्छ, तर राष्ट्रको प्रधानमन्त्री यो देशमा जब प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री भए त्यो कुरा उहाँको एकदमै राम्रो उहाँले सक्नुहुन्छ, किनभने जनताले पत्ताइदिएपछि त सक्यो। तर मल्टिपार्टी सिस्टममा र विभिन्न व्यक्तिहरूलाई पनि चुनावमा उठाउनु पर्ने भएपछि एकल सिद्धान्त, एकल विचार, एकल नीतिबाट जाँदैन। उहाँलाई सामूहिक नीति के हो, सामूहिकता के हो र सबै नेतृत्वको कसरी लिने त त्यो गरेर अनि आफ्नो के भन्छ भने पिरामिड लिडरसिप र जस्तै तपाईँको एसएलटी सिचुएसनल लिडरसिप थ्योरीले के भन्छ भने तपाईँको अन्तिममा गएर पिरामिडको टुप्पामा उहाँ बसेर हेर्न सक्नुहुन्छ, तर जग बनाउने मान्छेहरू त चाहियो नि त। हो, त्यो जग बिचमा बस्नेहरूको मान्छेहरूले चाहिँ सबैले सिद्धान्तलाई सबैलाई सुनेर सबैको बुझेर र नेतृत्वले अहिले के पनि आइरहेछ भने म त नेतृत्व विकासमै काम गर्ने, नेतृत्व विकासमै PhD गरे भएर तपाईँको के छ भन्दाखेरि एउटा नेतृत्वले, एउटा लिडरले धेरैको कुरा सुन्छ र 95% अरूको कुराहरूलाई इम्प्लिमेन्ट गर्छ, 5% मात्र आफ्नो DSS भन्छ, डिसिसन सपोर्ट सिस्टमबाट उनले डिसिसन मेकिङ गर्छ। र अब हर्क साम्पाङले चाहिँ अलिकति एक्सटेन्सिभ भएर, अलिक इलाबोरेट भएर, अलिकति फार भिजनरी बनेर, अलिकति फार साइटेड बनेर अनि अगाडि बढ्नु भयो भने उहाँको मुभमेन्टले चाहिँ नि काम गर्छ। किन भन्दाखेरि सुन्नुहोस्, केही व्यक्तिहरू अहिले चर्चामा आएका विकल्पका राजनीतिहरू, उनीहरूसँग प्रति प्रश्न नै प्रश्न छ, भ्रष्टाचारका होस्, ठगीका होस्, मैले व्यक्ति विशेष लगाइनँ अहिले, मुद्दापछि मुद्दा छन् र तपाईँहरू जस्तो साथीहरूले त्यसलाई उछालिदिएको छन्। हेर्नुहोस् है, अब यिनलाई चाहिँ नि कस्तो भने उछाल्ने ठाउँ छैन, अनि त्यो कारणले यिनी बिन्दास जे बोले पनि मान्छे जनताहरूले चाहिँ यसमा त दमखम रहेछ भन्ने कुराहरू भएको कारणले चाहिँ नि यिनी अलिकति मोमेन्टममा चाहिँ नि अलिकति पपुलर छन्। उनले अर्कै तरिकाले क्यास गर्नु पर्यो।
होइन, उहाँले प्रुभ गर्नु भएको जस्तो पनि देखिन्छ भने कता कता त्यो अरूको अभिव्यक्तिलाई मैले सापट्टि लिएर भने बोलेर अलिकति छुच्चो बोलेर देशको निम्ति नै फाइदा हुन्छ भने छुच्चो बोल्नु पनि राम्रै हो भन्ने व्यक्तिहरू पनि आउनुहुन्छ क्या उहाँको साइडमा।
I do agree. अझ हेर्नुहोस्, म यसलाई राम्रोसँग पोलिसिङ गरिदिन्छु। छुच्चो बोल्ने, अलिकति केही न केही कुराहरू रियाक्ट गर्ने, तर हामीलाई देशद्रोही, भ्रष्टाचार गर्ने, बेथिति गर्ने, त्यो एउटा दुईवटा क्यारेक्टरमा देख्न लायक सोझो मैले यो गर्दिनँ ऊ गर्दिनँ भन्नु र भित्र चाहिँ नि मजाले करोड करोडको घोटाला गर्ने भन्दा त यस्तै व्यक्ति राम्रो हामीलाई, किनभने कमसेकम उनले आम नागरिकले तिरेको ट्याक्स खाइदिएका छैनन्, आम नागरिक देशलाई घाटा हुने कुराहरू के पनि गरेका छैन। त्यो व्यक्तिलाई त हामीले हेर्नुहोस् छुच्चोको हाम्रो उसको मनै मिठो हुन्छ, भित्र क्लियर हुन्छ कि क्लियर मान्छेसँग काम गर्नुपर्छ। बाहिर एउटा दिने लोकप्रियता राख्ने अनि भित्र चाहिँ नि घोटाला करोडौँ करोडको घोटाला गरेर हिँड्ने मान्छेसँग एक दिन त जेलको यात्रा कन्फर्म छ। अनि हामी के सधैँभरि त्यो जेलको यात्रामा भिजिट गर्ने मान्छे बन्न चाहँदैन। यो कुरालाई अग्री
मिठो बोलेर देशद्रोह गर्ने भन्दा रुखो बोलेर देशको पक्षमा काम गर्ने व्यक्ति ठिक छ है भन्ने पक्षमा तपाईँ पनि हुनुहुन्छ होइन?
यस
सहमत हुनुभयो यो विषयलाई?
एकदम एकदम अप्रिसिएट। त्यो त हामीलाई छुच्चो व्यक्तिसँग प्रब्लम छैन। हेर्नुहोस्, उहाँले कुनै दिन बुझ्नुहुन्छ होला, किनभने राष्ट्रिय राजनीतिमा जब 753वटा पालिकामध्ये एउटा पालिकाको मान्छे हो उहाँ, होइन? उहाँकै विषयमा कुरा गरिरहेको छ तपाईँले अहिले। तर आएर अब समग्र राष्ट्रको चाहिँ नेतृत्व लिन चाहिरहेछन् भनेदेखि बरु छुच्चो हामीलाई we don't care, हामीलाई we love, होइन? तर कस्तो भने भ्रष्टाचार गर्ने, यो देशै डुबाउने मान्छेलाई व्यतिथि गर्ने, आफ्नै सन्तान ल्याउने, आफ्नै भाइ बर्दार ल्याउने, त्यस्ता मान्छे चाहिँ हामीलाई we don't agree कि we don't need.
अब सर यति बेला देशमा पोलिटिकल चर्चा एकदम चुलिएको अवस्था छ। अब एमालेको पनि महाधिवेशनको चर्चा, यता के भन्छ काङ्ग्रेसको पनि त्यस्तै चर्चा। अब जो मान्छेहरू चाहिँ जेनजी आन्दोलन पछाडि विस्थापित भएका व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरू घृणित खेदिएका व्यक्तित्वहरू हुनुहुन्छ नि, नेताहरूको नाम नलिउँ, सबैजना अधिकांश हुनुहुन्छ। तर एकल सिफारिसमा एउटा ठुलो क्षेत्रमा उहाँहरू चुनाव लड्ने एक्लै हुनुहुन्छ। त्यसरी पार्टीले सिफारिस गरेर पठाइरहेका मान्छेहरू पनि छ। जस्तो काङ्ग्रेसको महामन्त्री गगन थापाको चर्चा कुरा गरौँ, उहाँ जस्ता व्यक्तित्वहरू, एमाले पनि त्यस्ता व्यक्तित्वहरू धेरैजना हुनुहुन्छ, विष्णु पौडेलहरू। कसरी हेरिरहनु भएको छ सर यो महाधिवेशन, एमालेको यो महाधिवेशनको अलिकति चर्चा गरौँ, के छ सम्भावना? फेरि ओली नै हो कि अरू कोही आउँछन् क्यान्डिडेट अध्यक्षमा?
होइन, आउने ओली नै हुन्, आउने ओली नै हो। र मैले चाहिँ देख्दा ओली
होइन, ओलीको पक्षमा के असहमति जनाउनेहरूको सङ्ख्या पो धेरै देखिन्छ त फेरि अहिले हेर्दा त पार्टी अध्यक्षको रूपमा।
अब म चाहिँ यसरी विश्लेषण गर्न चाहन्छु, किन भन्दाखेरि विष्णु के अरे शङ्कर ईश्वर पोखरेल र ओलीको बिचमा कम्पेरिजन गर्दा हामीले ट्रायल हाल्दा कस्तो हुन्छ भनेदेखि मेरो चाहिँ नि यो मान्नु छ कि मेरो मान्यता के भन्दाखेरि राष्ट्रिय राजनीतिको लिडर चाहिँ नि कस्तो भने टसल दिन सक्ने, ड्यासिङ पर्सनालिटी भएको, चाहे उसको गलत प्रविधिहरू होला तर ब्याटल गर्न चाहिँ त्यही मजा आउँछ। किनभने मैले त्यही भएर अघि भने नि, हर्कमा के भन्दाखेरि त्यो हर्कको आफ्नै खालको स्वाग छ के, होइन? हो त्यस्तो केपी ओलीमा पनि छ। मैले फेरि उनलाई अप्रिसिएट गरेँ होइन कि
होइन, मजा भन्दा पनि सर अब त देशको बारेमा सोच्नु परेन होला र तपाईँ हामी जस्तो मान्छेले।
अनि देशको बारेमा पनि सोच्ने, देशको बारेमा पनि सोच्ने त छन् नि त उनी, तर गलत प्रक्रियाले सोच्छन्। तर यो 23 र 24 को आन्दोलनले चाहिँ अझै कोर्स करेक्सन भएको छैन जस्तो लाग्छ। उनी अझै पनि दम्बमा छन्। तर अब
परीक्षण भइसकेको व्यक्तित्वहरूलाई किन फेरि चिनिसकेको मान्छेलाई किन फेरि त्यो अवसर दिने भन्नेहरू पनि त छन् नि सर।
न उनीहरूको पार्टीमा त उनीहरूले अवसर पाउनु पऱ्यो नि त, तपाईँ हामी भन्छौँ त।
होइन, एमाले पनि त काम गर्न सक्छ होला नि देशको लागि, तर सक्षम एउटा लिडर नभएको कारणले ओलीलाई गलत लिडर, सक्षम लिडर होइन नै भन्नेहरू पनि त छन् नि सर।
एमाले
त्यो साइडबाट चाहिँ असल गुड राम्रो हुन सक्दैन, त्यो साइड पनि त ठिक हुन सक्ला नि, होइन?
ठिक छ, त्यो उनीहरूको ब्याड र गुड्स हामीले मेरिट र डिमेरिट उनीहरूकै कार्यकर्ताले गर्छन् होइन। तर अब हामीले चाहिँ नि भन्न पर्दाखेरि चाहिँ कम्पेरिटिभली उहाँभन्दा अझै पनि उहाँ नै ठिक छन् भनेर हामीले विश्लेषण गर्ने हो। उहाँलाई ल्याउने नल्याउने त अब नागरिकमा जाँदाखेरि अलग पार्ट भयो, तर राष्ट्रिय उनीहरूको सङ्गठनको चाहिँ नेतृत्व उहाँले दुईजनाको कम्पेरिजनमा मेरो भिजन चाहिँ नि, मेरो सोच चाहिँ नि केपी ओली नै आउनुपर्छ भन्ने कुरा हो क्या दुईजना मध्येमा।
दुईजना मध्ये ईश्वर पोखरेल भन्दा।
त्यो त भन्न पाइयो नि त होइन। जस्तै अब कङ्ग्रेसको कुरा निकाल्नुभयो भने कङ्ग्रेसमा तपाईँको गगन थापा आउनुपर्छ भनेर भन्छु म सिधै होइन। किन भन्दाखेरि गगन थापा आयो भने कमसेकम उनले दिने एउटा टसल डेलिभरी पर्फर्मेन्स उनीहरूको पार्टीको लागि, हाम्रो पार्टीको लागि नै होइन, हामीलाई सहकार्यको लागि पनि होइन। तर त्यो कस्तो हुन्छ भने तपाईँले के बुझिदिनुपर्छ भने समग्रमा राष्ट्रिय राजनीतिमा राष्ट्रिय राजनीतिका पार्टीका अध्यक्षहरू, सभापतिहरू राम्रो व्यक्ति आयो भने अल्टिमेटली डेलिभर गर्दा, पर्फर्मेन्स डेलिभर गर्दा देशले पनि विकास र निकास पाउँछ भन्ने बुझाइ हो क्या हाम्रो। हामी त किनभने राष्ट्रवादी हो नि त, राष्ट्रलाई राम्रो हुन्छ, जसले राम्रो गर्न सक्छ कम्पेरिटिभली भने त्यो व्यक्ति आओस् भन्ने हो, त्यो हो।
अब यो जेनजी मुभमेन्ट थियो नि सर, अहिले कता गएर बाटो बिराएको हो कि? अब जेनजी मुभमेन्ट लिड गर्ने व्यक्तित्वहरूको पनि त्यस्तै चर्चा हुन्छ, तर अलिकति त्यो सेलाएको जस्तो पनि देखिन्छ। यो जेनजी मुभमेन्टले गरे चाहिँ के देशमा के भयो चाहिँ के?
म त
जुन घटना घट्यो नि त्यस पछाडि केही परिवर्तन भयो जस्तो लाग्छ तपाईँलाई? के हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
जेनजी मुभमेन्टले मैले के देखेँ भने मैले चारवटा कुरा एनालाइसिस गरेको छु। एउटा, जेनजीका भाइ बहिनीहरू जसरी अलिकति नआउनु हुन्थेन, तर पोलिटिक्समा आज पनि मैले त्यहाँ हेरिरहेको थिएँ, 100-200 जना भाइ बहिनीहरू थिए, पोलिटिक्समा आए। जबकि उनीहरूको भनेको अहिले पढ्ने बेला हो, उनीहरूको आफ्नो पर्सनल करियर बनाउने कुरा हो, प्यारेन्ट्सहरूलाई सपोर्ट गर्नुपर्ने कुरा हो, त्यो कुरामा जानु पनि उनीहरू पोलिटिक्समा आएर पुरा नेपालको झन्डा ओढेर हिँडिरहेका छन्। त्यो कुराहरू चाहिँ नि आइरहेछ जेनजीबाट एउटा। दोस्रो, केही व्यक्ति केपी ओली लगायतका व्यक्ति बाहेक धेरै नेताहरूमा चाहिँ नि कस्तो भने अलिकति हामीले केही नै गरेछौँ, अधिनायकवाद भएछौँ, नराम्रो काम गरेछौँ, त्यो भएर उनीहरूको आत्मसमीक्षा भइराखेको छ, त्यो कुरा लिएर आयो दोस्रो। तेस्रो कुरा के भइरहेको छ भने अबको दिनमा राष्ट्रिय राजनीतिमा आम जनताहरूले जेनजीको आन्दोलन पछाडि चाहिँ नि यिनीहरूलाई दोहोऱ्याउनु हुँदैन, नयाँ अनुहार जसले देशलाई केही राम्रो बनाउँछ, रूपान्तरण गर्छ भन्ने मान्छेलाई भोट दिनुपर्छ, यिनीहरूको सक्यो भन्ने मान्यतामा चोक चोकमा, समाज समाजमा, चिया पसलमा यो कुरा हुन्छ। र चौथो चाहिँ के भइरहेछ भने जेनजीको आन्दोलनले जुन चाहिँ संस्थागत हुनुपर्ने थियो, जस्तै संविधान संशोधनको कुरा होस्, कार्यकारी प्रधानमन्त्रीका कुराहरू होस्, अथवा यसलाई चाहिँ नि प्रदेश खारेजका कुराहरू होस्, या सदनहरूलाई नि संसदहरूलाई पनि घटाउनेको कुरा होस्, यो कुराहरू हुनुपर्ने थियो। त्यो चाहिँ नि यो 132 धाराबाट बनेको सुशीला सरकारले नसक्दा, इभन एउटा सानो सम्पत्ति शुद्धिकरणको फाइल पनि नखोलिँदाखेरि चाहिँ नि हामी र जेनजीका भाइ बहिनीहरू मर्माहत छौँ। त्यो कुरा चाहिँ नि के पनि पाएन भन्न मिल्यो
होइन, जेनजीहरूले पनि त फेरि यो अहिलेको सरकारलाई, अन्तरिम सरकारलाई त जुन म्यान्डेट दिएको थियो नि त्योभन्दा बढी अहिले माग गरिरहे जस्तो देखिँदैन र कता कता सर? सबै कुरा तिमीहरूले गर्नुपर्छ, चुनाव त गोलीमार, जुन सरकारले तिमीहरूले गर्नुपर्ने हो त्यो किन गरिनस् भन्ने कुराहरू पनि माग गरेको पनि देखियो। तर म्यान्डेट भनेको चाहिँ मेनली चुनाव गराउनु नै छ उहाँहरूलाई।
होइन।
चुनाव गराउनुतिरै मात्रै लाग्दा कसो होला कि जेनजीहरूको माग नै अलिक बढी भएन र यो अवस्था सिचुएसनमा आएर?
यस्तो हो, यस्तो भयो। यसलाई कस्तो भने पहिला सुरुवाती दिनमै यो 27 गते नै के गल्ती भइसकेको छ भने सुशीला सरकारले जुन सरकार बनाइरहँदाखेरि उहाँले न्यूनतम दुईवटा पोइन्ट पनि लिन लेखेर अनि त्यसपछि म्यान्डेटोरी बनाएर एमओयु साइन गरेनन्। सिधा उनलाई प्रधानमन्त्री चाह्यो, अरू मन्त्री खाना हिँडे 3-4 जना त्यो बेलाको पिरियडमा। र देशको विषयमा र जेनजीको विषयमा कसैले पनि संवेदनशील भएनन्। एटलिस्ट दुईवटा चिज चाहिँ नि लेख्न पर्थ्यो, संविधान संशोधन गराउनलाई हामीले अधिकार पाउँछौँ र यो संविधान खारेज अथवा प्रदेश खारेज what ever के चाहेको थियो जेनजीले त्यो कुराहरू लेख्दैनन्। अब जस्तै भनौँ न, 23 र 24 को भ्रष्टाचार के अरे यो नरसंहार गर्ने चाहिँ नि त्यो मतियारहरूलाई समात्नेसम्म लेख्न सकेन। अनि उही के भन्दाखेरि एउटा आवश्यकताको सिद्धान्तमा डक्ट्रिन अफ नेसेसिटीमा बनेको सरकारले अन्तिममा आएर आज 92 93 दिए भइसक्यो, केही गर्न पनि सक्दैन र गर्ने पनि छैन, कानुनले नै दिँदैन। यो उही तपाईँहरूले मिडियामा लेखिदिन्छ अब समात्ने भयो रे भनेर, त्यो के पनि हुँदैन, केही पनि गर्दैन, गर्न पनि मिल्दैन।
संविधान संशोधनको कुरा गर्नु पर्थ्यो र यो अन्तरिम संविधान बनाउनु पर्ने भन्ने कुराहरूलाई अगाडि बढाउनु पर्थ्यो।
नो, नेभर।
त्यसो भएको भए केही हदसम्म जेनजी मुभमेन्टले के भन्थ्यो त्यसलाई राहत पाउँथ्यो होला, होइन?
हो।
होइन, अब यो अन्तिममा पनि छौँ सर। अब संसद पुनर्स्थापना हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले? चुनाव हुने सम्भावना त कम देखियो। अब राष्ट्रका ठुला दुईटा दल अगाडि बढिसकेको अवस्था छ, यति बेला कम्मर कसेर संसद पुनर्स्थापना गर्नुपर्छ भन्दै।
अब यस्तो छ, अलिकति कस्तो भने अलि स्ट्राटेजिकल कुरा सुन्दा बुझ्दा एनालाइसिस गर्दा आजको चुनाव पछाडि केपी ओली यदि सत्तामा आउनुभयो, I mean like उहाँको अध्यक्षमा आउनुभयो भनेदेखि निर्वाचनको केही उहाँले कसरी लिनुहुन्छ, अब निर्वाचनमा जाने लिनुहुन्छ कि संसद पुनर्स्थापनामा? तर अब हामीले चाहिँ नि टिल हेर्दा, लजिकल्ली हेर्दा संसद पुनर्स्थापना हुने सम्भावना देखिन्छ। तर जेन्जीका केही भाइ बहिनीहरूलाई चाहिँ नि अलिकति प्ले गरिरहेछ, डिभाइड एन्ड रुल गरिरहेछन्, जसले गर्दाखेरि केही व्यक्तिहरूले मुन्टो हल्लाइसकेको जस्तो देख्छ। जस्तै अब नाम नलिउँ अहिले, मुन्टो हल्लाएर सहमति दिइरहेछन्। तर अब हामीले चाहिँ नि के हेर्छौँ भन्दाखेरि यो देशलाई अग्रगामी दिशामा लान, फेरि त्यसपछि अलिकति यस्तो हत्या हिंसा र यो आगजनी नहुनको लागि चाहिँ नि सर्वपक्ष सर्वदलीय बसेर एउटा फेरि अर्को सरकार बनाएर अनि चुनाव गराउनुपर्छ भन्ने देखिन्छ। तर त्यो हुने सम्भावना न्यून छ।
होइन, यो जेनजी आन्दोलनको लिड गर्ने भनिएको व्यक्तित्व सुदन गुरुङ, उहाँले नै भनिसक्नुभयो त सर, संसद पुनर्स्थापना भए पनि ठिक छ तर संविधान चाहिँ संशोधन गरौँ, त्यति गऱ्यो भने संसद पुनर्स्थापना हुन पनि हामी दिन्छौँ पो भन्नुभयो त। के बोल्नु भएको थियो तपाईँले बुझ्नुभयो त्यो भाषालाई?
बुझेँ। त्यसमा यस्तो छ, उहाँले के सुदनजीले के कुरा गर्दै हुनुहुन्छ भने यदि उहाँहरूले राखेको माग संसद पुनर्स्थापनामा त्यहाँ आएर चाहिँ नि त्यो एजेन्डा लेखिन्छ भने जुन चिज उहाँहरूले के गल्ती गर्नुभयो भनेदेखि जुन सुदन गुरुङ या लगायतका जेनजी भाइ बहिनीहरूले सुशीला सरकारलाई, सुशीलालाई कार्कीज्यूलाई सरकार बनाउने बेलामा उहाँहरूले त्यो बुद्धि पुर्याउन सक्नु भएन। त्यो चिज पहिले लेख्न पर्ने थियो, नत्र भने उहाँलाई प्रधानमन्त्रीमा अगाडि सार्नै हुन्थेन। र दोस्रो गृहमन्त्री जसलाई राख्नुभयो, गृहमन्त्रीले पनि न्यूनतम हामी त्यो पछिल्ला 23 र 24 को घटनाक्रमका व्यक्तिहरूलाई तानेर हामी कारवाहीको प्रक्रियामा ल्याउँछौँ भन्ने त्यो पनि गरेनन्, त्यसको पनि प्रत्याभूति दिन सकेनन्। अब यसलाई हेर्दाखेरि सुदन गुरुङको एउटा स्टेटमेन्टलाई हेर्दा चाहिँ कस्तो भने कमसेकम बरु यो दलहरूले चाहिँ नि बिना शर्त यो कुरा चाहिँ नि हामी यो बुँदे माग पुरा गरिदिन्छौँ र तपाईँहरू पुनर्स्थापना,
मागमा अडिग रहन नसके पछाडि त सर कसरी विश्वास गर्ने?
त्यही त भइरहेछ।
त्यो त बच्चा भइहाल्यो नि, गुच्चा खेल्ने केटाकेटी जस्तो भएन र।
अब यहाँनिर यस्तो हो, सुदनजी भनेको वास्तवमा गुच्चा खेल्ने कि के खेल्ने त्यो मलाई थाहा भएन, तर उहाँ त जेन्जीको ट्रु लिडर त होइन नि त, उहाँ त प्रोभोक भएर आएको।
भनेपछि पानी बाँड्दा बाँड्दै अगाडि पुगेको भाग्यले त्यहाँ पुर्यायो भन्ने पक्षमा हुनुहुन्छ तपाईँ पनि?
म एकदम बिल्कुल हामीले देख्दा देख्दै रोडमै बस्दा बस्दा उयो हामीलाई केही साथीहरूले भनेको थियो कि तपाईँहरूको एजसम्म नआइदिनुहोस् भन्ने थियो, त्यो भएर हामी गएनौँ होइन। तर हामी त एकदम head to head neck to neck देखिरहेछौँ त, सधैँभरि हरेक जेन्जीको भाइ बहिनीहरूले चिन्छन् हामीलाई होइन। हामी थियौँ, छौँ र भइरहेको छौँ। तर यसको मतलब यो होइन कि उहाँले त्यो चिजहरू स्थापित गर्न सक्नु हुँदैन। त्यो कुराहरू उहाँलाई के भन्छ अलि विचलित मानसिकताको पनि हुनुहुन्छ, कहिले यो भयो नि यो उहाँ, अनि देशै उहाँले चाहिँ नि उचालेर अथवा संरक्षण गरेर हिँडे जस्तो देखिन्छ, तर रियालिटीमा त्यो होइन। सिन अर्कै छ, कलम कथा अर्कैले लेखिरहेछ, उहाँले देख्ने बेलामा चाहिँ नि अर्कै व्यक्ति छन्। त्यही हो त्यो कुरा अलिकति कमसेकम केही म्याटर चाहिँ नि राख्छ उहाँले बोलेको कुराहरू थोरै।
अब संसद पुनर्स्थापना हुनु भयो भने के हुन्छ र फागुन 21मा चुनाव भयो भने के हुन्छ? त्यस पछाडि संसद पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्छ कि चुनाव हुने सम्भावना देख्नुहुन्छ? यो बिचमा ठ्याक्कै पर्सेन्टेजमा भन्नुहोस् त सर।
म चुनाव हुने सम्भावना देख्छु।
अब चुनाव भयो भने के हुन्छ र संसद पुनर्स्थापना भयो भने के हुन्छ अन्तिममा?
चुनाव हुने सम्भावना देख्यो भने चुनाव भयो भनेदेखि हामी यस्तै देख्छौँ, एउटा दल एउटा सांसद होइन, अनि समानुपातिकमा रोइरहेका मान्छेहरू देख्छौँ होइन।
कोही 70,000 लिएर आयौँ बर्बाद भयो भन्ने हुन्छ, कोही 80,000 ल्याएँ भन्छन् होइन, कोही 1 लाख लिएर आएँ भन्छन्। केही अलिकति लोकप्रिय मान्छेले 4-5 लाख ल्याउलान् जस्तै हर्क साम्पाङहरूले होइन, 2-4वटा प्रतिनिधि सभा जित्लान्, that's it. पुरानै दल आउँछ, बाँडिन्छ भोटहरू। जसरी त्यो समाजवादीले 2,70,000 थ्रेसहोल्ड कटाउन नसकेर बाँडे जस्तै अरूले पनि बाँड्छन्, अरू अनि हाँस्छन्, फेरि अभियान त अनि फेरि यो देश भएन, फेरि कानुन बनाऊ, सडकमा आऊ, यही प्रक्रियालाई
हात्ती आए हात्ती आए फुस्सै हो फेरि सर।
यो साइक्लिङ प्रोसेस गइरहेको छ, यो कोर्स अफ एक्सन भइरहेको छ।
मैले एउटा प्रश्न यहाँलाई छुटाएको छु सर। अब हर्क साम्पाङले उहाँको एजेन्डामा एउटा के भन्छ त्यसलाई घोषणापत्रमा एजेन्डा एउटा थप बनाउनु भएको छ। त्यो चाहिँ के भन्दाखेरि जो मान्छे हाम्रो पार्टीमा सांसद जितेर आउँछ त्यो मान्छे मन्त्री बन्न पाउँदैन, जो मान्छे चाहिँ सम्बन्धित ठाउँको विज्ञ व्यक्तित्व छ त्यस्तो मान्छेलाई हामी मन्त्रीमा पठाउँछौँ भनेर भन्नुभएको छ। यसको अर्थ के हो सर? के यसले यो अहिलेको उसँग मेल खाला त अहिलेको नेपाली राजनीति
अब यस्तो छ, अहिलेको परिप्रेक्ष्यमा मोस्ट अफ सम्भावनाको भन्दा पनि यसरी म व्याख्या गरिदिन्छु।
त्यो सम्भावना छ कि छैन?
मोस्ट अफ मस्ट पार्टीले के गरिरहेछ भने प्राय संसद मन्त्री नबन्ने भनेर लेखेकै छन्, धेरैको विधानमा त्यो छ र म्यानिफेस्टोमा छ। र त्यो हर्क साम्पाङले कसलाई नथिङ न्यू उहाँले लिएर आउनुभएको कुरामा। र यो एकदमै अहिले नयाँ खुलेका पार्टीहरूको तपाईँले जसको पनि घोषणापत्र हेर्नुहोस् त्यही लेखाएको छ, लगभग 90% मान्छेले त्यही लेखाएको छ। र दोस्रो यो विज्ञ मन्त्री बन्ने भनेको छ नि, किनभने अलिकति यहाँ कस्तो भयो भने जस्तै विष्णु पौडेल अर्थमन्त्री बन्दाखेरि 8 कक्षा पास गरेले अर्थको किताबै पढाए हुँदैन, उनलाई त्यो ब्ल्याक सन के हो, तलेब के हो, त्यसले कसरी गर्छ, त्यसको जिडिपी कसरी बन्छ, एनडिपी के हो, राष्ट्रलाई कसरी कहाँ जान्छ, राष्ट्र ब्याङ्कका कुराहरू अब तपाईँले त्यो सक्दै सक्दैन के, त्यो उसको बियोन्ड the expectation हुन्छ। अनि त्यसकारण हरेक नयाँ पार्टीहरूले के भनिरहेको छ भने हामी पनि त्यही वकालत गर्छौँ, उहाँको मात्र एजेन्डा होइन, यो हाम्रो पनि एजेन्डा हो कि विज्ञ मान्छेले मात्र यो मुलुक एकचोटि लास्ट त्यो मान्छेले चलाउनु पर्यो, चाहे त्यो शिक्षा मन्त्री शिक्षासँग शिक्षाविद भयो, स्वास्थ्य मन्त्री पनि स्वास्थ्यसँग एमबिबिएस गरेको डक्टर भयो भने राम्रो, अनि कमसेकम परराष्ट्र मन्त्री इङ्ग्लिस राम्रो, हिन्दी राम्रो, अथवा चाइनिज जापानिज पनि बोल्न जाने राम्रो, इन्टरप्रेटर राखेर दोभाषे राखेर होइन। हो यस्ता खालका कानुन मन्त्री कमसेकम कानुनका विज्ञ मान्छे हो भने मलाई कानुन आउँदैन, सिरियसली म I confess मलाई आउँदैन, तर मलाई अरू आउँछ, मलाई योजनाका कुरा आउला, विकासका कुरा, स्थानीय विकास आउला, सहरी विकास आउला, हो यस्तो विज्ञहरू राख्ने भनेको हरेक पार्टीको छ। उहाँको त्यो पार्टीलाई पनि ह्याट्सअप, र हामीले पनि त्यही नै लेखाएको छ। यो ठुलो कुरो होइन, यो हुनुपर्छ।
हस्, धन्यवाद सर यहाँलाई समयको लागि।
हस्, धन्यवाद।